सफलता प्राप्तिका लागि हामीले कस्तो कपडा लगायो भने हामीलाई सफलता मिल्छ। अब कस्तो हुन्छ भन्दा अब कसैले इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, कालो कपडा लगाएर जानु होला, अब त्यो पनि नमिल्ला, फेरि कोही ठाउँ मिल्ला फेरि। अब विवाहमा केटी माग्न जाँदै हुनुहुन्छ, फेरि कपडा अर्कै पर्ला, त्यहाँ पनि नमिल्ला, आफ्नो अशुभ कपडा होला। जीवनमा कपडाको पनि धेरै महत्त्व छ। अब अहिलेको हिसाबमा त कपडाको झन् धेरै महत्त्व छ, किनकि आजकल त कपडै हेर्ने चलन छ, कपडा कस्तो लगायो, के खान्छ हैन, बाहिरी गुण हेर्ने चलन छ। पहिला चाहिँ भित्री गुण हेर्ने चलन हुन्थ्यो, अहिले बाहिरी हेर्ने चलन छ। त्यही भएर पनि कपडाको महत्त्व अद्भुत छ। अर्को कुरा भनेको कपडाले दिने हामीलाई जुन ऊर्जा हुन्छ नि, एउटा ऊर्जाको कुरा हुन्छ। मैले कालो कपडा लगाउनै सक्दिनँ, मेरो त्यो आदत पनि हो कि त्यस्तो खालको ममा कमी केही भएर हो कि मलाई कालो कपडा लगायो कि त्यो गाह्रो हुन्छ। धेरैजनाले विदेशबाट गुरुदेव भनेर गिफ्ट पनि गर्नुहुन्छ कालो कपडाहरू, तर म एक दिन यसो लगाउने, अब उहाँहरूको मन राख्नका लागि लगाउँछु, नत्र भने चाहिँ अब यस्तै खालका कपडाहरू राता सेता यस्तै यस्तै छिर्केमिर्केहरू लगाउँछु, लगाउन सक्दिनँ मैले। त्यस्तो खालको छ, त्यो लगाएर गएँ भने मलाई आफैलाई अशुभ भएको महसुस हुन्छ। त्यही भएर कुन राशिले कस्तो कपडा लगाउँदा राम्रो हुन्छ भन्ने भिडियो चाहिँ मैले यो भिडियोमा बताउने छु। हजुरहरू पनि कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, कुनै ठुल्ठुला कामहरू बनाउन जाँदै हुनुहुन्छ, भिसा लगाउँदै हुनुहुन्छ, परीक्षामा जाँदै हुनुहुन्छ, केटी माग्न जाँदै हुनुहुन्छ, कुनै ठुलो लगानी गर्न जाँदै हुनुहुन्छ, पसल ओपनिङ गर्न जाँदै हुनुहुन्छ भने हजुरको इष्टदेव अथवा हजुरको राशि स्वामी एकदमै महत्त्वपूर्ण हुन्छ। आफ्नो राशि स्वामीको हिसाबमा हजुरले कपडा लगाउनु भयो भने अत्याधिक राम्रो हुन्छ। राशि स्वामीले खुसी भइसकेपछि ग्रह पनि त्यसै राम्रा हुन्छन्। मुख्य भनेको आफ्नो राशि स्वामी नै राम्रो हुनुपर्छ भन्ने चाहिँ ज्योतिषशास्त्र अनुसार पनि छ। त्यही भएर ढिला नगरौँ, ढिला गर्ने मेरो आदत पनि छैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ म हजुरलाई अब राशि अनुसार कुन राशिले कुन कपडा लगाउने जुनसुकै स्थानमा पनि म यसको बारेमा चर्चा गर्नेछु महत्त्वपूर्ण कार्यमा है त। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिले जहिले पनि रातो कपडा हजुरले लगाउन मिल्छ, कालो कपडा कहिले पनि नलगाउनु होला। अब कहिलेकाहीँ घर बस्दा हिँड्दा डुल्दा त्यो अब आफ्नो आर्थिक अनुसार लगाउन मिल्यो छ भने कालो कपडा, तर अब इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, ठुल्ठुला कामहरू बनाउन जाँदै हुनुहुन्छ होइन, अब यज्ञका कामहरू छन्, केही कामहरू छन्, अब ठुल्ठुला कामहरू छन् भने, लगानीका कामहरू छन् भने रातो कपडा हजुरका लागि बेस्ट हो, तर कालो कपडा हजुरका लागि अशुभ हुन्छ है। कालो कपडा लगाएर चाहिँ बाहिर हजुरहरू नजानु होला। वृष राशि हुनेहरूले गुलाफी लगाउनुहोस्, क्रिम कपडाहरू लगाउनुहोस्, सेतो कपडा हजुरका लागि निकै राम्रो हुन्छ, तर रातो कपडा हजुरले शुभ कार्यमा कुनै पनि स्थानमा जाँदा ठुल्ठुला कर्महरू बनाउँदा रातो कपडालाई चाहिँ सकेसम्म चोइस नगर्नु होला। हजुरले यो कुरालाई ख्याल गर्नु, रातो र कालो हजुरका लागि त्यति राम्रो हुन्न, गुलाफी, क्रिम, सेतो हजुरका लागि त्यो चाहिँ राम्रो हुन्छ है त। मिथुन राशिका साथीहरूले यदि हरियो रङको कपडा है, हजुरका लागि हरियो रङको कपडा निकै राम्रो हुन्छ, जो घाँस जस्तो कलरको कपडा हुन्छ त्यस्ता खालका लगाउँदा हजुरका लागि अझै हजुरको राशि स्वामी उच्च हुँदै जानुहुन्छ, झन् धेरै राम्रो हुँदै जानुहुन्छ। हजुरले व्यापार बिजनेस हरेक कर्महरूमा हजुरलाई सपोर्ट हुन्छ। सकेसम्म आदत बसाल्नु, सकेसम्म हरिया कपडाहरू प्रयोग गरौँ। तन्डाहरू हुन्छ, ओछ्यानहरू हुन्छ, सिरानी हुन्छ, हरियो भयो भने हजुरका लागि एउटा राम्रो ऊर्जा, आफ्नो राशि स्वामीको आधारमा हजुरलाई एउटा सपोर्ट हुन्छ, साथ हुन्छ। यो हजुरका लागि निकै बेस्ट उपाय र राम्रो उपाय हो। कर्कट राशि हुनेहरूका लागि जहिले पनि सेतो कपडा र पहेँलो कपडा, हजुरका लागि सेतो कपडा पनि राम्रो हुन्छ र पहेँलो कपडा हजुरका लागि निकै राम्रो हुन्छ, तर कालो कपडा हजुरले शुभ कार्यमा जाँदा कहिल्यै पनि नलगाउनु होला, राम्रो कर्ममा जाँदा कहिल्यै पनि नलगाउनु होला। हजुरका लागि कालो रङको कपडा अशुभ हुनेछ। पहेँलो लगाउनुहोस्, सेतो लगाउनुहोस्। सिंह राशि हुनेहरूका लागि रातो एकदमै राम्रो हुन्छ हजुरका लागि, गोल्डन कलरको पनि राम्रो हुन्छ, सुन जस्तो कलरको पनि राम्रो हुन्छ, ओरेन्ज पनि राम्रो हुन्छ हजुरलाई। तर कालो सकेसम्म हजुरले नलगाउँदा हुन्छ, किनकि सिंह राशिको स्वामी सूर्य हो, सूर्यको शत्रु ग्रह भनेको शनि हो। शनि भनिसकेपछि कालो हुन्छ, कालो कपडा शत्रु हुन्छ फेरि। त्यो कारणले गर्दा हजुरलाई सिंह राशिलाई कालो कपडाले धेरै सफलतामा रोक्न सक्छ, यो कुरालाई ख्याल गर्नु। कन्या राशि हुनेहरूले गुलाफी खालको, हरियो खालको, हल्का निलो खालको कपडा लगाउनु, हजुरले रातो कपडा लगाउनुबाट बस्नु होला। राताले हजुरलाई रिस क्रोधहरू बढाउँछ, आवेग बढाउँछ, ब्लड प्रेसर हाई गराउँछ। यी चिजहरू स्वास्थ्यको दृष्टिकोणबाट, ज्योतिषको दृष्टिकोणबाट पनि सकेसम्म कहिलेकाहीँ लगाउन अब त्यो त मतलब हुँदैन, तर शुभ कार्यमा इन्टरभ्यू छ, ठुलो कामहरू बनाउनु छ, केटी माग्न केटो माग्न जान पर्ने छ, यस्ता खालका ठुला लाइफ टर्निङका कामहरू गर्दाखेरिमा चाहिँ हजुरले एकदमै धेरै ख्याल गर्नु।
तुला राशि हुनेहरूका लागि निलो रङको कपडा एकदमै राम्रो हुन्छ। अब हजुरले पिङ्क नलगाउनु होला, सेतो पनि सकेसम्म लगाउँदा हुन्छ, तर कालो चाहिँ हजुरले नलगाउनु होला। तुला राशिले कालो कपडा लगाउन मिल्दैन, सेतो लगाउन मिल्यो, हजुरका लागि निलो, हल्का निलो लगाउन मिल्यो, पिङ्क लगाउन मिल्यो, तर कालो चाहिँ हजुरले नलगाउनु होला। वृश्चिक राशिका साथीहरूले रातो रङको कपडा लगाउनुहुन्छ, एकदमै राम्रो हुन्छ हजुरका लागि, तर हरियो रङको कपडा नलगाउनु होला। रातो लगाउनुहोस्, बरु सेतो लगाउनुहोस्, बरु पहेँलो लगाउनुहोस्, तर हरियो कलरका कपडाहरू हजुरले लगाउँदा हजुरका लागि अशुभ हुन्छ। यो चिजलाई एकदमै धेरै ख्याल गर्नुहोला, शुभ कार्यमा जाँदा ख्याल गर्नुपर्ने हुन्छ। धनुराशि हुनेहरूका लागि नारङ्गी कलर भन्ने हुन्छ एउटा, रातो पनि लगाउनुहोस्, पहेँलो पनि लगाउनुहोस्, हजुरका लागि निकै राम्रो हुन्छ। हजुरहरू पनि सकेसम्म कालो कपडाबाट चाहिँ अलि बच्नु होला, किनकि हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ, उहाँलाई पहेँलो नै मनपर्छ, पहेँलो नै हजुरका लागि एकदमै राम्रो हुन्छ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूका लागि निलो कपडा एकदमै राम्रो हुन्छ। निलो कपडा नै हजुरले लगाउनु होला। निलो निलो खालको कलरको, हल्का कालो कालो निलो निलो जो टल्किने हुन्छ, कालोमा निलो टल्केको हुन्छ, त्यस्ता खालका कपडाहरू हजुरका लागि निकै राम्रा हुन्छन्। यहाँनिर कुम्भ राशि हुनेहरूका लागि पनि मकर राशिसँग नै मिल्दाजुल्दा कपडाहरू हजुरका लागि राम्रा हुन्छन्। हजुरका लागि पनि निलो निलो खालको, हल्का कालो कालो खालको, कालै चाहिँ होइन, कालो कालो खालको त्यस्ता कपडाहरू लगाउँदाखेरिमा चाहिँ हजुरका लागि राम्रो सपोर्ट हुने गर्छ। मीन राशि हुनेहरूका लागि पहेँलो निकै शुभ हुन्छ। पहेँला कपडाहरू हजुरले लगाउन सक्नुहुन्छ, किनकि मीन राशिको स्वामी बृहस्पति हो, त्यो कारणले गर्दा। र मकर र कुम्भ राशिलाई कालो लगाउन भन्नुपर्ने हो, तर कस्तो हुन्छ त भन्दा अधिकांशको शनि नराम्रो हुँदाखेरिमा फेरि त्यो पनि ख्याल गर्नु पर्यो, कतिको शनि राम्रो हुँदा त्यो पनि ख्याल गर्नु पर्यो। हजुरले कालो लगाउँदा एकदमै विचार पुर्याएर लगाउनुपर्छ, कहिले एकदमै शुभ हुन्छ, कहिले एकदमै अशुभ हुन्छ है। त्यो भएर हल्का निलो निलो खालको छिर्के मिर्के, अब शनिलाई मनपर्ने भनेको कोठे माटे, अब त्यस्तै खालको अर्कै अर्कै कलरहरू त हो होइन, त्यो कुरा छ। अब हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, केही त्यस्तो जिज्ञासा छ भने वाट्सएप भाइबरको नम्बर यहाँनिर दिएको छु, चिना कुण्डली विश्लेषणका लागि जोडिनुहोला, भिडियोलाई अधिकभन्दा अधिक सेयर गर्नुहोला। जय भोलेनाथ, जय।